2081 साल असोजको 11 र 12 गते भएको भीषण बर्सात पश्चात भएको जुन झन्झनको क्षति छ र यसबाट पीडित निर्माण व्यवसायीहरूको कैयन संरचनाहरू बनाइरहेका संरचनाहरू ध्वस्त भएका छन्। ती संरचनाहरूको क्षतिको विवरणहरू नेपाल निर्माण व्यवसायी महासङ्घले माग गरिरहेको अवस्था छ भनेदेखि त्यो बाढीबाट पीडित भएका सम्पूर्ण जनताहरूको जुन जीवनयापन गर्नको लागि के कस्तो आवश्यक सहयोगहरू गर्नुपर्नेछ त्यसको लागि पनि महासङ्घले आफ्ना जिल्ला सङ्घहरूलाई आह्वान गरेको अवस्था छ र आफ्ना सम्पूर्ण निर्माण व्यवसायीहरूलाई आफ्ना क्षतिसहित राज्यकालाई परेको जुन समस्याको समय छ यो समयमा उद्धारको लागि पनि खट्न हुनको लागि पनि महासङ्घ उहाँहरूलाई हार्दिक अनुरोध छ। र जुन जे जति धनजनको क्षति भएको छ त्यसको लागि नेपाल निर्माण व्यवसायी महासङ्घ सम्पूर्ण व्यवसायीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छ। धनजनको क्षति भयावह अवस्थामा धनजनको क्षति भएको छ, यसको लागि महासङ्घ दुःख पनि व्यक्त गर्दछ र यसबाट पीडित भएका पीडामा परेका निर्माण व्यवसायहरूको लागि वास्तवमा धेरै सम्पत्तिहरू धेरै संरचनाहरू ध्वस्त भएका छन्। यसको लागि सरकारले छिटोभन्दा छिटो यसको लागि चाहिँ पुनर्निर्माणको लागि राज्यले छिटोभन्दा छिटो एउटा उचित निर्णय ल्याओस् भन्ने पनि महासङ्घ आग्रह गर्दछ।